सुन्दर हिमाल अनि हिमालको काखैमा रमणीय गाउँ ठुलस्वारा। पोखराबाट करिब 6 किलोमिटर पूर्वी भागमा अवस्थित ठुलस्वारा गाउँ मादी गाउँपालिका वडा नम्बर 5, कास्की जिल्ला, गण्डकी प्रदेश अन्तर्गत पर्दछ। हप्ताभरिको थकान मेटाउन म लगायत मेरा साथीहरू भूपेन र विकल गाउँको स्वच्छ हावापानी एवं प्राकृतिक सौन्दर्यतामा रम्न शनिबारको दिन बिहानको झुल्के घामसँगै ठुलस्वारा गाउँतर्फ प्रस्थान गर्यौँ। काहुँ खोलाको बाटो हुँदै उकालो उक्लियौँ। कालो पत्रेका लागि सडक निर्माण कार्य भइरहेको छ। कतै समतल त कतै धुलो। विशेष त दुई पाङ्ग्रे सवारीको लागि अवस्था चिन्ताजनक नै छ। आशा छ, भोलिका दिनसम्म उक्त कार्य यथाशीघ्र सम्पन्न हुनेछ। हामी हाम्रो गन्तव्य ठुलस्वारामा आइपुग्यौँ। बाटो नजिकै गाउँकै स्थानीयद्वारा सञ्चालित चिटिक्क परेको होमस्टे रहेछ। एकैछिन थकाइ मार्दै र गाउँलाई निहाल्दै बस्यौँ। केही बेरमै होमस्टेका आमा र दिदीले मिठो खाना पस्किनु भयो हाम्रो लागि। गाउँको अर्ग्यानिक खाना। खाना खाए लगत्तै एकैछिन आराम गर्यौँ र उक्त समय होमस्टेका सञ्चालक कृष्ण बुवासँग मिठो कुराकानी गर्ने जमर्को गर्यौँ।
नमस्ते, म कृष्ण गुरुङ, मादी गाउँपालिका ठुलो सौरा निवासी, वडा नम्बर 5 पर्छ। म यहाँको एउटा समाजसेवी पनि हुँ र अहिले हाम्रो यो ठुलो सौरा, सामूहिक ठुलो सौरा होमस्टे समितिको अध्यक्ष पनि हुँ। हामीले अहिले यस गाउँमा पहिला पहिला धेरै विकासको धेरै पछि परेको ठाउँ हो। अहिले हाल आएर हामीले यहाँ बाटोघाटोदेखि लिएर खानेपानी, होइन, यो सबै कुराहरूको धेरै परिवर्तन गरिसकेका छौँ। हामी अहिले यहाँको सम्पूर्ण समाजको सम्पूर्ण बुद्धिजीवीहरू, हाम्रो युवकहरू सबै चाहिँ समेटेर हामीले विकासको लागि अगाडि, विकासको क्रम अगाडि बढाउने क्रम जारी राखेको छ। त्यस सिलसिलामा अहिले भर्खरै पनि हामीले यहाँ एउटा 42 मिटरको बाटो सम्पन्न गऱ्यौँ, होइन। अनि फेरि अहिले हाम्रो होमस्टेको यो बजेटबाटै फेरि हामीले लगभग 50-60 मिटरको बाटो बनाउँदैछ। अब यो कामहरू गर्नेको कारण के हो भने हामीले विशेष गरेर पर्यटन, आन्तरिक तथा बाह्य पर्यटन भित्राउने, होइन, हाम्रो आफ्नो गाउँठाउँलाई चिनाउने, पर्यटकको सामु आफ्नो आफ्नो गाउँलाई चाहिँ कसरी कति राम्रो छ, यहाँको चाहिँ विशेषताहरू के हो भनेर चिनाउने उद्देश्य खास त्यही नै हो।
गाउँ भएको हुनाले हामीले चाहिँ अब होटेलहरूभन्दा, ठुल्ठुलो होटेलहरूभन्दा होमस्टेलाई बढी जोड दिनुको कारण नै हामी गाउँठाउँमा हाम्रो गाउँले जीवनशैलीलाई यहीँको उत्पादन जस्तै अब यहीँको आलु, यहीँ फलाएको काउली हैन, यहीँ फलाएको भट्टा, गुन्द्रुक, गाभा भन्छ, अब लोकल कुखुरा, यहीँ घरै उत्पादन गरेको कुखुरा, बाख्राको मासुहरू भयो, दुधहरू, महीहरू, गाउँको परिकारहरू दिएर हाम्रो यहाँ आउने जति पनि पर्यटकहरूलाई खुसी पार्ने हाम्रो उद्देश्य हो। यसको अलावा हाम्रो गाउँमा के छ भने अब हाम्रो पुरानो संस्कृतिहरू छ। जस्तै अब मान्छे बित्दाखेरि हाम्रो आफ्नै गुरुङको बस्ती हुनाले यो गुरुङकै जीवनशैलीहरू छ यहाँ धेरै जस्तो। गुरुङको रीतिरिवाजहरू जस्तै अब पुरानो पुरानो घाँटोहरू त अब लोप हुँदै गयो, त्यही पनि हामी फेरि त्यसलाई चाहिँ जगेर्ना गरौँ भन्ने चाहिँ हामी लागि परेको छौँ हैन। घाँटो भयो, अनि यो कृष्ण चरित्र भयो, यिनीहरूलाई चाहिँ हामी फेरि उजागर गरौँ कि भनेर हामी लागि परिरहेको छौँ। हाम्रो सामान्य एउटा आमा पार्टीको नाच भन्छ थिएटर, हामी पाहुनाहरूलाई बेलुका विशेष गरेर मनोरञ्जन त्यसरी दिन्छौँ। युवाहरू र यहाँको महिलाहरू, आमा बुवाहरू संयुक्त रूपमा चाहिँ मनोरञ्जन दिने गर्छौँ। त्यसको अलावा हाम्रो मठ मन्दिरहरू थुप्रै छन् यहाँ, यस्तै जस्तै बराजु थान भन्ने, यहाँ तल चाहिँ एउटा माई मन्दिर छ हैन। यता चाहिँ हाम्रो एउटा के त्यो अहिले एउटा नयाँ एउटा गुफा, त्यसलाई पनि हामीले एउटा त्यहाँ पर्यटनको लागि चाहिँ एउटा आकर्षित गन्तव्य नै बनाउने जमर्को गरिरहेको छौँ हैन। हाम्रो यो ठाउँबाट अब दृश्य अवलोकन गर्ने ठाउँहरू भन्नुपर्दाखेरि हाम्रो अब अन्नपूर्ण हिमालदेखि लिएर यता माछापुच्छ्रे हिमाल हैन, यता लमजुङ हिमालहरू राम्रो एकदमै आकाश खुलेको बेलामा प्रष्ट रूपमा अवलोकन गर्न सकिन्छ। माथि ठुल्ठुला लेकहरू देखिन्छ, पहाडहरू। यता चाहिँ अब पर परसम्म धेरै गाउँहरू देखिन्छ। उहाँ स्याङ्जासम्म, यता तनहुँसम्म तपाईँको दृश्य अवलोकन गर्न सकिन्छ। यता मादी नदी भइहाल्यो। यता पोखरा भन्ने हो भने साँझ बेलुका पोखरा एकदमै पुरै झललै देखिन्छ हैन। यति राम्रो ठाउँ छ। त्यसकारण हामीले यो पर्यटन, बाह्य तथा आन्तरिक पर्यटन भित्राउनुको लागि हामीले एकदमै जमर्को गरिरहेको छौँ। यो बेलामा हजुरहरूको यो मिडिया मार्फत हाम्रो यो बस्ती, हाम्रो यो गाउँलाई एउटा उर्वर पर्यटकको लागि चाहिँ उर्वर ठाउँ बनाउन सहयोग मिल्नेछ भन्ने आशा राखेको छु। धन्यवाद।
कृष्ण बुवासँगको मिठो भलाकुसारीसँगै गाउँ डुल्न र मनोरम दृश्य कैद गर्न हतार भयो। सुन्दर हिमाल र हिमालको काखैमा रमणीय गाउँ ठुलस्वारा। साँच्चैकै मन चङ्गा भयो। घुम्दै जाँदा हामी सुकमाया आमाको घर पुग्यौँ। उहाँसँग गाउँको गतिविधिको बारेमा बुझ्न खोज्यौँ।
नमस्कार, मेरो नाम सुकमाया गुरुङ। मेरो गाउँ मादी 5 ठुलस्वारा समूह। 9-10 साल भयो होला मैले यो के अरे सामाजिक सेवामा लागि परेको। अनि अहिले हामीले भन्नुपर्दाखेरि त्यति बेला चाहिँ पहिला यो हाम्रो यो विगत वर्षहरूमा अति नै दुःख थियो यो गाउँमा पनि।
हामीले गाउँ बेसी गर्दाखेरि चाहिँ हामीले वहाँ बेसीतिर जाँदा आउँदा त्यस्तो बेसी खेतीपाती बेसरी गर्थ्यो। अहिले चाहिँ त्यस्तो धेरै कम हुन आयो। म कति 2046 सालमा यो ठुलसारा गाउँमा बिहा भएर आएको। अनि बिहा भएर आएपछि त्यसपछि अब त्यस्तै 65-66 सालबाट म यो सामाजिक सेवामा आबद्ध हुन गएँ कि आबद्ध हुन गयो। अनि त्यसपछि हामीले त्यो सामाजिक के अरे क्षेत्रतिर लागि परेपछि पहिला चाहिँ यो तल के अरे गाउँभन्दा तलको बाटोहरू पनि थिएन, यो पछि नै आएको हो। अनि आएपछि फेरि यो ग्रामीण सडक चाहिँ यो चाहिँ हामी नै समिति बनेर हाम्रै कार्यकालमा चाहिँ यो ट्र्याक खोलेको हो कि ट्र्याक खोल्यो। अनि त्यसपछि फेरि त्यो ट्र्याक चाहिँ यो ट्र्याक खोलेको 2072 73 सालतिरको कुरा होला यो ग्रामीण त्यो ट्र्याक खोलेको। अनि त्यति बेला चाहिँ हामी कार्य समितिमै थियौँ। पहिला यो यता गाउँभन्दा उता त्यो विद्याज्योति निमावि स्कुल छ, त्यो स्कुल चाहिँ त्यो भूकम्पले नै एकदमै क्षतिग्रस्तै बनायो कि क्षतिग्रस्तै बनायो। अनि त्यसपछि त्यो के अरे स्कुल भवन निर्माण कार्यालय कार्यक्रम सुरु भयो, तर यो बाटोको अभावले गर्दाखेरि त्यो सम्पन्न हुन सकेन। त्यसपछि यो ट्र्याक खोल्यो, ट्र्याक खुलेर अनि हामीले त्यो स्कुल पनि हामीले सम्पन्न गऱ्यौँ। अब सबै सङ्घ संस्थालाई गुहारेर हुन्छ कि अब आफ्नै धेरै जस्तो त अब नेपाल सरकारबाटै अनि सङ्घ संस्थालाई सबैले गुहारेर हामीले त्यो सम्पन्न गऱ्यौँ। त्यसपछि फेरि आमा समूहमा पनि पहिला र अहिले धेरै फरक छ कि। पहिला चाहिँ हाम्रो समूहमा दिदीबहिनीहरू चाहिँ यसरी नै आफ्नो नाम भन्न पनि सक्ने थिएन कि। यसरी नै अब यो बिचबिचमा हामी यो सामाजिक सेवामा लागिसकेपछि त्यो विभिन्न यो तालिमहरू आउँथ्यो। तालिमहरू आएपछि महिला दिदीबहिनीहरूलाई नि निकै सक्रिय बनायो। अनि अहिले आफ्नो नाम परिचय चाहिँ एकदमै सजिलोसँग भन्नुहुन्छ कि हाम्रो यो समूहको दिदीबहिनीले सजिलो भन्नुहुन्छ। अहिले पनि अब आफ्नो आफ्नो के अरे पदमा बसेर आफ्नो आफ्नो भूमिकाहरू निभाइराखेको छ आमाहरूले, दिदीबहिनीहरूले। अब यो फेरि यो बिचबिचमा यसरी नै ट्रेनिङहरू आइरहेको छ, यो के अरे विभिन्न सङ्घ संस्थाले यसरी नै सहयोग गरिराखेको छ। अहिले हालसाल फेरि यही 76 सालमा अहिले के अरे यही नेपाल पर्यटक मन्त्रालयबाट र यही के अरे एनजिओ अफिसबाट होला सायद त्यो हामीले यो अहिले के अरे होमस्टे र अनि महिला दिदीबहिनीहरूलाई कटिङ तालिम अनि बुटिङ अनि हो त्यस्तै तालिमहरू, कोही कुखुरा व्यवसाय गर्नेलाई कुखुरा व्यवसाय अनि होमस्टे गर्न चाहनेहरूलाई होमस्टेको तालिम अनि कटिङ तालिम अनि बुटिक तालिम त्यस्तै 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 तालिमहरू गराइदिनु भयो के अरे संस्थाले। यो अब महिला दिदीबहिनीहरू अहिले चाहिँ यो के अरे आय सिपमूलक तालिमहरू चाहिँ धेरै आयो, तर त्यो धेरै आएर उसमा आउन सकेन कि व्यवसायमा आउन सकेन। तर पनि अहिले एउटा कटिङको विषयमा भने राम्रो चलिराखेको छ। अब यो बुटिक पनि हुन्थ्यो होला सायद, त्यो अब त्यो तालिम लिने महिला दिदीबहिनीहरू कोही कतै कोही कतै छरिएर गएको हुनाले त्यो चाहिँ हामीले एउटा सक्रिय बनाउन सकेन। र एउटा कटिङमा चाहिँ राम्रै भइरहेछ तिनीहरूले अब त्यति बेला चाहिँ ट्रेनिङ गरेर पनि अहिले कुनै दिदीबहिनीले व्यावसायिक रूपमा पनि उत्रिन सक्नुभएको छ। र अहिले पनि त्यो ट्रेनिङ चाहिँ खुद आफ्नै व्यक्तिगत उता वडाबाट अब वडाबाट पनि के अरे सहयोग गरेर 3 महिना पुरा भएर पनि अहिले फेरि आफ्नै छुट्टै व्यक्तिगत तर्फबाट लगानी गरेर उनीहरूले फेरि 1 महिनाको फेरि ट्रेनिङ लिइराखेको छ कि तिनीहरूले। त्यसमा अब करिब अब होमस्टेको दिदीबहिनी अब होमस्टे समूह पनि राम्रै आबद्ध भइराखेको छ। यही हाम्रो महिला दिदीबहिनीहरू अब समूह पनि दर्ता भइसक्यो होइन, दर्ता भइसक्यो, राम्रै चलिराखेको छ। अहिलेसम्म गरेको प्रगति भनेको यही हो। अब होमस्टे त्यही होमस्टेको समूहले अब केही मोटामोटी रकमहरू पारेर पनि अब यो गाउँको बिचमा एउटा बाटोको निर्माण पनि सुरुवात गरिराखेको छ। त्यो सम्पन्न हुन बाँकी नै छ। अब यो वैशाख मसान्तसम्म अथवा यो फागुन मसान्तसम्म त्यो पनि सम्पन्न होला। अब मैले जानेको र अहिलेसम्म गरिराखेको काम कुराहरू म यही हो। म यति भन्दै अब मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
करिब 60 घरधुरी रहेको ठुलस्वारा गाउँमा विक समुदाय समेत बसोबास गर्दै आएका छन्। विशेषतः गुरुङ गाउँको नामले परिचित यस गाउँका स्थानीयहरू निकै मिलनसार र लगनशील छन्। गाउँका अधिकांश मानिस कोही व्यवसाय त कोही कृषिमा आबद्ध छन् भने बाँकी कोही अध्ययनको सिलसिलामा त कोही रोजगारको सिलसिलामा देश विदेशमा छन्। हामी भीम बाजेको घर पुग्यौँ। भीम बाजेको घर पुग्दा उहाँ घरमै हुनुहुँदो रहेछ।
गुरुङ आङी ठकुरी मु, ठकुरी मु। कै चा आच? आच। चै?
चै, चै।
चै। चै कि च? चम।
त्यो
चम र च के फरक हो?
चम भनेको खान्छु भनेको, चै भनेको खायो भनेको। चै भनेपछि भूतकाल हो।
याइ र ह्यात। याइ भनेको जाम भनेको, ह्यात भनेको जा।
जा भनेको। याइ भनेको चाहिँ
याइ भयो। यो पर्वत,
याइ, उतातिर याइ भन्छ फेरि, ह हाल्छ कि?
लमजुङे, सबैमा फरक पर्छ।
फरक हुने क्या है?
उनीहरूको स्ल्याङै अलिकति।
तर एउटा सम्पन्न रिटन हुनु पर्यो कि लिखित हुनु पर्यो।
उहाँसँग पनि हामीले गाउँको बारेमा बुझ्ने जमर्को गर्‍यौँ।
नमस्ते, छ्याजलो। ङ भीम तमु। ङै नास ठुलस्वारा, मादी गाउँपालिका वार्ड नम्बर 5, पहिला साबिक कालिका गाउँ विकास समिति वार्ड नम्बर 7। ङ चाहिँ नि तमु पेलु सङ्घ कुवेतरबै संस्थापक सल्लाहकार, उपाध्यक्ष। ङ तोको ङै नासरै टिदिमु, घुँदिमु। ङै नास पोखरादेखि जम्मा 6 देखि 7 किलोमिटर जति दूरीबर हेङ्गो मु। ङै नासै छिमेकी नास थामा लाम्जा, अनि छुइले बमे नास मु चितेपानी, नासै ल्याले मु याङजोकोटा। ङै नासर खबै धेर पोखराबाट बाइकर खै भिसा चु तोको कच्ची क्यार जम्मा 25 मिनेट लैदिमु। तरे तोको चुर चु गारकाटेदेखि गाउँपालिकासम्म पिचै क्या तरेन मु, चु पिच तल खासरे ङि नासर खब समय लगभग 10 मिनेट जति घटिमु होला। 10-15 मिनेट बाइकर खल खामु। चुर टिब म्हिदग तमु मैमु, बिक मु, ङि नासर बोन धर्म प्रचलित मु। ङि चुर शिव म्हब तै ललपरि भिसा ङि ल्हेब्री पछि उइमु। तर ङै नासर लगभग 300-400 जति म्हि मु। ङै नासर तोको चु क्या मोटर क्या चितेपानीदेखि खमले लगभग 1 किलोमिटर मु चु नासैदेखि खैर नासर सके, चु म्यार बलि रिङ रोड भिमु, इङ्ग्लिसर रिङ रोड जस्तै बनिमु। गाउँपालिकै तर्फले लाख रि लागत र सिँढी क्या बन्दिसेमु, लगभग 42 मिटर ङि क्या बनिमु। दै फेरि तोको ङि नासर होमस्टे 10 जना होमस्टे मु। त होमस्टे तालिमै तोको 10 लाखै योजना र फेरि चु अर्को सिँढी क्या बन्दिमु। अब थुवै क्यु लागि र सुविधा मु। अब यातायात मोटर सुविधा मु, बिजुली, चु केबुल तान जम्मन चुर सुविधा मु। स्कुल नि खेब प्रियो लागि र 8 कक्षासम्म भए स्कुल ङि नासरै मु। ङि तोको पोखरा दिउन नजिक तैरे नि ङि नास दे विकास आतै मु। चै लागि र ङि तोको होमस्टे तालिम लैर ङि तारे होमस्टे सञ्चालन लैर ङि आन्तरिक पर्यटन र बाह्य टुरिस्ट पर्यटन लागि ङि होमस्टे सञ्चालन लसेमु। तारे ङि नासर होमस्टे र नासरमा आमा समूह तर्फाइले ङि नासै विकासै लागि र ङि प्रसेमु। नासर आमा समूह रोसै तमु युल लागि र शिव ममतमले पैखु ब्याखु लव लागि र समाज धि बन्यो लागि र ठ्लो कि किल खाइ तारे चै लागि र ङि समाज धि बन्दिसेमु। तारे ङि चु विकासै लागि र ल्हे के ललपरि मु। पोखरा नजिक मैरे नि मैबुरुमै उखान बत्ती मुनिको अँध्यारो भिब्दले ङि पोखरा नजिक तैरे नि ङि ठुल्सर नास अरू नासरी तुलना र ओसो आए मु। च ओसो लवै लागि र यावै लागि र ङि नासर भए जनता जम्मन तान जम्मल भए सै क्रिलपरि मु, जम्मै रोसै तोतो हो ललपरि उली ङि रोसै मी आवै मी आबि बा जम्मै सै घ्रि दिएर ङि नासलाई ओसो लव पछर मु, चै लागि र ङि प्रयास मु। तारे चु नासै विकासै लव लागि र ङ चु मिडिया मार्फत ङ तो बिस ङि नासर भए जब बाहिर आउ युल र मुवा रसै युल मुवली यो खियो मिदगए चुकुदे सै किलपरि सहयोग लमिलपरि यो खियो तै भिर पोखरा यावा काठमाडौँ याएर टिले नि चर कुले नि फेरि रसै नासलाई सम्झेर विकासै लागि र तोलैमु खलैमु भिर रसै सै चिर चुर्खैर सल्लाह सुझाव सहयोग लमिनी भिउ ङ अनुरोध लमु। छलै बिस ङि नास पोखरा दिउन नजिकै मु। तोको नासर लगभग 12 घर ढलान धिं बनिल खाइ, बाँकी चाहिँ पक्की धिं चार पाँचवटा प्लिउलो ङौलो धिं बनिमु। ङि नासर भए मिदगो पोखरा नजिक तैर पोखरा आजरी मरियार टियो ता आरे सुरु भए ल्योनी नि खाए आचु बरु क्यु मि खमु चु आचु तले बिस भविष्य मु चु नासल भए भन्न लिसु ङ्योए बिस दार्जिलिङ जस्तो नि तल खामु तले बिस के भए ङ्योदु पोखरा दिहुन, एयरपोर्ट दिहुन, बाँझापाटन दिहुन, छोरेपाटन दिहुन ङि नास मुनोम ठुल्सर नास। तर नासर मुनोले नि चु नासै मि तो हो खन हो भिदिमो तोको तारे च नासै ङि नासै मि चुवा भिर ङि ओसो बढिल बढी अब होमस्टे मार्फत अनि कुनै त भिडियोहरू धिं नासर भए म्युजिक भिडियो दो मु गाउँ नासै चिनारी भिउली च तिनसम्म चु नासर भए भिडियो म्युजिक भिडियो आबन्दी मु। तारे आबन्दी लेनी तारे जति लिसु तमु ङि अरू अरू नासै मिदगै म्युजिक भिडियो खैब बनिमु खैली बनिमु च ङ्योएर च भन्दा नि छ्यावली ङि लिसु बनिउ ङिलो लक्ष्य मु। चै लागि र ङि नासर भए युवा खियो मिदगो बाहिर देश र अब युल रस युल टियो मिदगै सहयोग लल परिमु भिउ ङै छुइदिउ न ङ अनुरोध लमु। चु नासर के अरे सैनिक सेवा मु, अब Nepal Army, Indian Army, British Army, Singapore Police, सशस्त्र प्रहरी मु।
खास गरी चु ङि नासरबै तोरो म्हिदगो कृषि नै मु लगभग 90%, छाइधुन अरू म्हिदगो सैनिक पेसा। अब यो ख्यो म्हिदगो कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, कोही कोरिया मु। बजार कुवा म्हिदगो यो ख्यो म्हिदगो चुर होछलेन सहयोग लमिनु भिबा अपेक्षाका सहित पहिला पहिला अब ङि नासर सांस्कृतिक कार्यक्रम धगो बेले छ्याउ मोलो। अब घाँटु सेमोलो, सोरठी सेमोलो, चुड्क मोलो, अब मादल ढाएर, च झुर्मर हाएर सेमोलो, तिनाको च आरे। चै लागिर दारे ङि च लोप तल खाइ। अब पहिला पहिला ङि तमु ड्रेस नि सिटिमिटी मि आखे मोलो, अब तमु ड्रेस खे भिर पोखरा या भिसम ए चु पाखे भिलो भिमोलो। तोको चाहिँ नि ङि चु तमु ड्रेस फेरि फर्किएर खै तमु ड्रेस खाइ भिल्ने तमु ड्रेस खेमु। छलेन ङि ड्रेस मात्र खेर आङि, ड्रेस खेबै साथसाथै रसै पोब तमुइ क्युइ नि पोल परि, रसै संस्कार संस्कृति पिला तौतै, रसै संस्कार संस्कृति आपिले, ङ्योइ नासर टिले, ङि तमु नासर टिर रसै तमुपन उइले भिर ङै चु ताँ चुरङे टुङ्गेमु। जम्मलाइन ताइन ङ चु ङ्योइ नासै विकासै, समग्र विकासै लागिर तानलाइन ङ सहयोग लमिनु, आर्थिक, भौतिक, के अरे, सल्लाह सुझाव लैर सहयोग लै भिसम ङि नासा ओसो यामु, नत्र चाहिँ नि छलेन हो तोलस तोलस लदे भिर पि भिसम ङि नासा ओसो आया भिम्दै ङै चु ताँ चुरै टुङ्गेमु। छ्याज्यालो, नमस्ते।
भीम बाजेको सान्दर्भिक भनाइ सुन्दा सुन्दै समय बितेको पत्तै भएन। साँझ पर्नु अगावै हामीले पोखरा प्रस्थान गर्नु थियो। गाउँको बारेमा बुझ्दा देख्दा साँच्चै नै मन आनन्द भयो। आफ्नै संस्कार, संस्कृति, इतिहास बोकेको यस गाउँको जति नै वर्णन गरे पनि कम हुन्छ। आशा छ भावी दिनमा गाउँले उत्तरोत्तर प्रगति गर्दै जाओस्। शुभकामना।